आदर्श प्रेम अर्थात् कुनै शरीरको आकर्षण हुँदैन, कुनै लेनदेन हुँदैन, नाफा नोक्सानको हिसाब हुँदैन। निस्वार्थ प्रेम जसलाई केवल महसुस गर्न सकिन्छ, त्यस्तै प्रेमका उदाहरण थिए विवेक र सिर्जना। अब उनीहरू फेरि कहिल्यै एकसाथ देखिने छैनन्। क्यान्सरसँग जुधिरहेका विवेक पङ्गेनीको निधन भएको छ। विवेकलाई फोर्थ लेभलको ब्रेन क्यान्सर भएको थियो। अमेरिकामा उपचार गरिरहेका थिए। जो सांसारिक दुनियाँसँग पल पल हारिरहेका थिए, उनीहरू नै प्रेमको अजम्बरी भाषा रच्दै थिए। त्यसैले त उनीहरूको त्यो अटुट सम्बन्ध घर घरको कथा बनेको थियो। यस्तो कथा जसले आदर्श प्रेमको जिकिर गर्छ। विवेक–सिर्जना कुनै सेलिब्रेटी जोडी भने होइनन्। उनीहरूको निस्वार्थ प्रेम, त्याग र समर्पणले धेरैको हृदय पगालेको छ। खास गरी सिर्जना सुवेदी, जसले क्यान्सरग्रस्त पतिलाई कहिले हिम्मत र मायाको अभाव हुन दिइनन्। हरेक रातसँगै छोटिँदै गएको पतिको जीवनलाई उनी सकेसम्म सहज बनाउने प्रयत्नमा थिइन्। अस्पतालको शय्यामा मृत्युसँग लडिरहेका पतिलाई स्नेहपूर्ण स्याहार सुसार गर्ने, हँसाउने, घुमाउने गर्थिन्। त्यसैमा उनको आफ्नो खुसी र आकांक्षाहरू पनि समाहित गरेकी थिइन्। यस्तो सम्बन्ध लाग्थ्यो जस्तो सुकै शक्तिका अघि एउटा पहाड जस्तै उभिएको थियो। उनीहरूको त्यो प्रेम सम्बन्ध धेरैका लागि पाठ बन्न पुग्यो। अस्पतालमा छटपट्टि रहेका कतिले उनीहरूबाट ऊर्जा र उत्साह लिए। दुःख र पीडामा बिलौना गरेर मात्र बसिरहनु पर्दैन भन्ने कुरा यो जोडीले धेरैलाई सिकायो। सानोतिनो रोगसँग हिम्मतका साथ जुझ्नका लागि प्रेरणा बने विवेक र सिर्जना। विवेक यस्तो रोगसँग जुधिरहे जसको पूर्ण उपचार चिकित्सा विज्ञानसँग थिएन। फोर्थ लेभलको ब्रेन क्यान्सर आफैमा पीडादायी मात्र होइन, मृत्यु सरह थियो। एक दिन मर्नु त छँदै थियो, तर विवेक दिनदिनै मरिरहेका थिए। उचित स्याहार सुसार, माया र हौसलाले मृत्युको मिति धकेल्न सकिन्छ भन्ने उदाहरण बनाए विवेक र सिर्जनाले। उनको त्यो त्याग र समर्पणले सामाजिक सञ्जालमा प्रेमको धुन गुन्जाइरह्यो। जटिल रोगले थलिएका एक पतिलाई पीडाबाट मुक्त राख्न र बाँच्नका लागि आत्मविश्वास भरिरहन सिर्जनाले हर सम्भव प्रयास गरिन्। कहिल्यै हारेनन्। बर्दिया बडैयाताल गाउँपालिका 5 राजापुर घर भएका विवेक 12 वर्ष अघि पूर्ण छात्रवृत्ति पाएर अध्ययनका लागि अमेरिका पुगेका थिए। उनी फिजिक्समा पीएचडी गर्दै थिए। त्यसैको 5 वर्ष नबित्दै उनको आमाको निधन भयो। आमाको निधनको दुःखमा परेका विवेकलाई अर्को दुःखले पछ्याइरहेको थियो, तर उनी त्यो बारे जानकार थिएनन्। आमाको निधनपछि विवेक नेपाल आए। 5 क्रिया सकाएर त्यसपछि अमेरिका फर्कने तयारीमा थिए। ठिक त्यही बेला उनको स्वास्थ्यमा पनि समस्या देखा पर्यो। उनी स्वास्थ्य परीक्षणका लागि अस्पताल गए। रिपोर्टले देखायो उनलाई क्यान्सर जस्तो रोगले समाइरहेको छ। उनलाई त्यसबेला ब्रेन ट्युमर भएको थाहा भयो, त्यो पनि चौथो स्टेजको। अमेरिकामा उनको उपचार सुरु भयो। 2 पटक शल्यक्रिया गरियो। यसबाट 70% ट्युमर निकाल्न सम्भव भयो। बाँकी उपचारको लागि किमोथेरापी र रेडिएसन दिनुपर्ने भयो। पति थलिएपछि सिर्जना निरन्तर स्याहार सुसारमा लागि। उनी एक श्रीमती हुनुको भूमिका निभाउनमा कुनै कसर बाँकी छोडिनन्। त्यस क्षणका कतिपय फोटो भिडियो सामाजिक सञ्जाल टिकटकमा राख्न थालिन्। एउटा रोगी जीवनसाथीका लागि सिर्जनाले जसरी आफूलाई समर्पित गरिरहिन्, त्यसले धेरैको हृदय स्पर्श गरिरहेको थियो। त्यसो त सिर्जना र विवेकको टिकटक यसअघि नै भाइरल हुने गरेको थियो। सिर्जनाले आफ्ना पति विवेकलाई नचाउने अभ्यास गरिरहन्थिन्। त्यसैको भिडियो टिकटकमा राख्ने गर्थिन्। त्यसैले सिर्जनालाई टिकटकमा बुढो नचाउने दिदी भनेर सम्बोधन गर्थे। उपचारको क्रम चलिरहेकै बेला विवेकको स्वास्थ्य स्थिति नाजुक हुँदै गयो। उनलाई बचाउनका लागि गरिएका अनेक प्रयास विफल भए। विवेकको निधन भयो। विवेकको निधन भएसँगै धेरैले सामाजिक सञ्जालमा दुःख व्यक्त गरेका छन्। पत्नी प्रेम र पत्नी धर्ममा उत्तीर्ण भए पनि मृत्युकै जित भयो, किनकि मृत्यु परम सत्य हो, तर अपनाउन अत्यन्तै कठिन छ। सिर्जनाले लैला मजनु, मुना मदनले झैँ प्रेम कहानी कोरेकी छिन्। अर्को जीवनमा पनि उहाँहरूको नै मिलन होस् भनिन्छ। मान्छेको दुई पटक मृत्यु हुन्छ। एउटा मृत्यु जो शारीरिक हुन्छ, दोस्रो मृत्यु जुन स्मृतिमा हुन्छ। शारीरिक मृत्युलाई स्वीकार्नै परे पनि अक्सर मान्छे स्मृतिमा बाँचिरहन चाहन्छन्। विवेक धेरै मानिसहरूको स्मृतिमा बाँचिरहनेछन्। त्यसैले त यो कलियुगमा माया र पैसा भएर मात्र नहुँदो रहेछ, भाग्य पनि हुनु पर्दो रहेछ। भगवान पनि यति निर्दयी भइदिए, साँचो माया गर्ने जोडीहरूको छिट्टै बिछोड गरिदियो। विवेक त यो संसार छोडेर गए, तर सिर्जनालाई बाँच्ने साहस दिनुहोला। सिर्जनाले यति त्याग र परिश्रम गरे पनि विवेकले आखिर छोडेर गए, तर सिर्जना जिउँदै मरेतुल्य बनेकी छन्।